54 जनाको मृत्यु हुने कुरामा बालेनजीको स्ट्याटस, केपी ओलीजीले आतंककारी भनेर लेख्नुभएको स्ट्याटस, सेनासँग वार्ता गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतन्त्र हरण गर्ने उहाँको योजना, संसद विघटन गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतान्त्रिक पद्धतिमाथिको हरण, सर्वोच्च अदालत र अख्तियारमा जलाउने र नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौं गोली हतियार अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, लुट जानेको छ, माओवादी र त्यहाँसँग आबद्ध व्यक्तिहरूले लगेको भन्ने कुरामा कुनै शङ्का छैन र सारा माओवादीहरूको घुसपेट चाहिँ यो मुभमेन्टमा पनि देखिन्छ। र अर्को सरकारद्वारा आपराधिक गिरोहहरू जो स्वतन्त्र टिबेटको नाममा के को नाममा यिनीहरूसँग हुन सक्छ, यो कुराको राज्यले छानबिन गरोस्। राजनीतिक दलहरूले त्यो आरोप लगाएका छन् गृहमन्त्रीले। र 54 जनाको हत्या भएको विषय चाहिँ सुशीला कार्कीदेखि लिएर गृहमन्त्रीदेखि लिएर बालेनदेखि लिएर यी सबैमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा संघ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब उहाँले छानबिन गर्नु चाहिँ गर्नुहुन्न। संसद पुनर्स्थापनाको प्रक्रियामा पनि हामी गइसकेका छौँ। अब एउटा ठूलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर सुरुवात पनि हुन्छ। अब ओम प्रकाशजीले गर्नुहुन्न भने ओम प्रकाशजीले घोप्रे ठ्याक लगाएर ओम प्रकाशजीको ठाउँ हामी गएर हामी गर्छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ।
दुर्गा प्रसाईज्यूले जुन आन्दोलन गर्ने भनिएको जुन समयमा चाहिँ के छ, तपाईँहरूले पनि त्यही समयमा गर्नुहुन्छ कि आन्दोलन अथवा उहाँहरूसँगै मिल्नुहुन्छ कि के छ?
होइन, अब दुर्गा प्रसादजीको आन्दोलनका स्वरूप कस्तो आउँछ, उहाँका मुद्दाहरू के के हुन् होइन। विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गते गरेको र अघिल्लो चैत 15 गतेको कार्यक्रम भन्नुहुन्छ भने त यसैको भेरिएन्ट 1 थियो, यो भेरिएन्ट 2 हो, त्यसैको बलमा साथीहरूले अहिले गरे होइन। यही खालको कार्यक्रम गर्ने हुन्छ भने त हामी कुनै हालतमा साथ समर्थन दिँदैनौँ। अब दुर्गा प्रसादजी सच्चिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सचेर आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। तर उहाँको कस्तो स्वरूपको आन्दोलन आउने र कुन उद्देश्यको आउने भनेको क्लियर नभइकन चाहिँ उहाँको आन्दोलन बारेमा हामीले केही भन्न सक्दैनौँ।
एमाले के छ, राजालाई स्वीकार्छ त्यसो हो भने?
एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ, एमाले हाम्रा मिचेका सिमानाहरू फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अडिग छ, एमाले अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई स्वीकार्दैन, विधिको शासनलाई स्वीकार्छ, लोकतान्त्रिक पद्धति स्वीकार्छ, संवैधानिक सर्वोच्चता स्वीकार्छ र ओरिजिनल जेनजीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलन थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। र अहिले ओरिजिनल जेनजीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालेन सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ, त्यो भ्रष्टाचारको सबभन्दा धेरै गीत गाएर सबभन्दा धेरै भ्रष्टाचार गरेर बालेनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेनजीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेनजीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेनजीका गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेनजीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उनीहरू संसद पुनर्स्थापनाको कुरा, हाम्रा मागहरूलाई सम्बोधन गर्न पर्याय संविधान संशोधनको कुरा र दलहरूसहित सम्बन्ध रहेको जेनजीहरूसहित रहेको चाहिँ सर्वदलीय सरकार बनाउने कुरामा जानुपर्छ र जेनजीहरूका मागहरूलाई सम्बोधन गर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यो विषयमा चाहिँ हामी सकारात्मक ढङ्गले ओरिजिनल जेनजीहरूसँग छलफल गरिरहेका छौँ। अब बालेन, ओम प्रकाश, सुदन लगायतका नक्कली जेनजीहरू, विदेशी दलाल जेनजीहरूसँग चाहिँ हाम्रो कुरा हुँदैन। ओरिजिनल जेनजीहरू चाहिँ लगभग साझा एजेन्डामा जाने ठाउँमा पुगेका छन्। हिजो सुशीला कार्कीजीले बोलाउनु भएको सर्वदलीय बैठक पनि त्यही ओरिजिनल जेनजीको एउटा दबावको प्रतिरूप हो भन्ने लाग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपत्यकाभन्दा बाहिर जान रोक लगाइएको छ। यो सँगै चुनावका चर्चा छन्। ओली कसरी चुनाव लड्न पाउँछन् त यदि काठमाडौँ उपत्यका बाहिर जान नदिने हो भने? यो कस्तो खालको संरचनाको सोच सरकारले बनाएको होला, तपाईँहरूलाई के लाग्छ?
अब यो निरङ्कुशतावादी सरकार हो। यसले केपी ओली, देउबा, रमेश लेखकहरूलाई स्थान हद तोकेर भ्यालीभन्दा बाहिर जान नदिने भनेर आयोगको सिफारिसको बहानामा एउटा नौटङ्की गर्यो। यसले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर नेताहरूलाई चुनावै नगर्ने, भइहाल्यो भने चुनाव लड्न नदिने भन्ने अर्को नौटङ्की पनि गर्यो।
उहाँले के भन्नुभयो भने हिजो एउटा अन्तर्वार्तामा, अनलाइन खबरमै आएको अन्तर्वार्ता होला सम्भवतः, उहाँले के भन्नुभएको छ नि, यो मैले गरेँ होइन, अहिलेको आयोगले गरेको, आयोगले गरे त मान्नु परिहाल्यो नि भन्नुभएको छ।
र
नमाने कानुन के केपी ओलीलाई चाहिँ नलाग्ने हो र कानुनले गरिहाल्छ नि भनेर पनि भन्नुभएको छ।
अब यो चाहिँ नि उहाँहरूको अनेक नौटंकीका श्रृङ्खलाहरू हुन् र पुराना र स्थापित दलहरूसँग भोलि हामीले खोल्ने नयाँ दलहरू प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। बालेन र रविको दिन चाहिँ अब सकियो भन्ने कुरा पनि उनीहरूले बुझेका छन्। त्यही भएर पुराना दलहरूलाई दबाव सिर्जना गर्ने, भ्याली बाहिर जान नदिने, उनीहरूको पासपोर्ट रद्द गर्ने, उनीहरूलाई मुद्दा लगाउने र चुनाव भइहाल्यो भने पनि लड्न नदिने वातावरण बनाउन खोजेको। अब तपाईँको बाउको तागत छ भने रोक्नुहोस् भनेर भन्ने कुरालाई साथीहरूले त्यति धेरै रुचाउनु भएन भन्नुभयो मलाई। अब इन्द्रिया बाउ चन्द्रिया आयो भने यो कुरा गर्न सक्दैन होइन। र यो कुरा गृहमन्त्री र सुशीला कार्कीजीले गर्नुभयो भने आन्दोलनको ठूलो अवस्था सिर्जना हुन्छ र उहाँहरू यही आन्दोलन गराएर मुलुक द्वन्द्वमा गराएर संयुक्त राष्ट्रसंघ लगायतका उहाँहरूका गुरुबा गुरुआमाहरूका सेनाहरू नेपालमा आओस् भन्ने चाहनुहुन्छ। हामी त्यो आउन दिँदैनौँ र दलहरूलाई र नेताहरूलाई अनावश्यक दुःख दिने, अनावश्यक ढङ्गले मुद्दा लगाउने कुरामा गयो भने चाहिँ त्यो चाहिँ निकै ठूलो जनप्रतिरोध चाहिँ उहाँले सामना गर्नु। त्यो कुरा तयार भएर बस्न चाहिँ म ओम प्रकाशजी र सुशीलाजीलाई अनुरोध गर्छु।
अन्तिममा जस्तो तपाईँहरूले युवा सङ्घकै सुरक्षा दिनुभएको छ ओलीका लागि होइन, भएको सबै सुरक्षाकर्मीहरू फिर्ता लगेको छन्। उहाँहरूको आरोप के छ भने भाँडा माझ्नदेखि कपडा धुनसम्म चाहिँ सेनालाई लगायो, त्यो कारणले हामीले फिर्ता बोलायौँ भन्नुभएको छ, यो हो र?
अब कसले कहाँ कसले लगायो भन्नु पर्यो नि, यस्तो जेनरल कुरा गरेर भएन। हिजो एउटा पोर्टफोलियो मेन्टेन गरेर भूपू प्रधानमन्त्रीदेखि लिएर पूर्व सेक्युरिटी थ्रेट भएका मन्त्रीहरूलाई पिएसओ दिएको थियो। अहिले उहाँहरूले सबै खोज्नु भएको छ। उहाँहरूको चाहना के हो भने सेक्युरिटी थ्रेट भएका मन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जनताबाट एट्याक होस् अथवा जनताको नाउँमा उहाँहरूद्वारा परिचालित हतियार लुटेका अथवा उहाँहरूका नक्कली जेन्जीहरूद्वारा एट्याक होस् भन्ने उहाँहरूको चाहना हो। जनताले हामीलाई माया गर्छन् र युवा संघ, भूपू संयुक्त संगठन, प्रहरी संगठनले चाहिँ नेताहरूको सुरक्षा गर्छ। उहाँहरूको चाहना पूरा हुँदैन। काहीँ कतै त्यो ढङ्गले सेना प्रहरीको दुरुपयोग भएको रहेछ भने त उहाँले प्रमाणसहित ल्याए पनि।
एमाले जुन एमाले सरकार हुँदाखेरि जुन डेडिकेटेड लाइनहरू बन्द गर्न नसकेको समयमा चाहिँ अहिले पछिल्लो समय अहिलेको सरकारले चाहिँ जुन कुलमान घिसिङज्यूले अहिले जुन मन्त्री भइसकेपछि उहाँले चाहिँ डेडिकेटेड लाइन जुन फ्याक्ट्री इन्डस्ट्रीहरूको बन्द गर्नुभएको छ। अहिले नेपाली जनताहरूले पनि भनौँ न समर्थन जनाइराख्नु भएको छ।
अब यो त नबुझेर जनाएका हुन्। कुलमानजीले सारा उद्योगका बिजुलीहरू काटेर पब्लिकले बिजुली दिएर नेपालको बिजुली भन्दा धेरै महँगो बिजुली भारतबाट किनेर लोडसेडिङ अन्त्य गरेको एउटा नाटक गरे। यो समग्र कुरामा व्यापार तथा पारगमन सन्धि हामीले भारत, चाइना, थाइल्यान्ड जस्ता मुलुकहरूमा गऱ्यौँ र केपी ओली सरकारले गरेको त्यो व्यापार तथा पारगमन सन्धि उनले उपयोग गरे। अहिले पछिल्लो बेलामा चाहिँ नि जुन डेडिकेटेड फिडर लाइनको कुरा उनले गरेका छन्, त्यहाँभित्र धेरै समस्याहरू छन्। 20 घण्टा पछाडि बिल उठाउनु पर्ने 19 घण्टामा काटेका सेटिङका कुराहरू छन्। कुलमानजीले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएका छन्। मैले सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। अहिले पनि भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय कुलमानजीले किन राखिरहेका छन्, यो कुरा तपाईँले खोज्नु होला। कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेशी दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। अहिले म चुनाव हारेको र बालेन जितेको परिणाम देशले भोग्यो। आज यति ठुलो क्षति देश 25 वर्ष पछाडि पर्यो र बालेनले काठमाडौँमा एउटा टोयलेट पनि बनाएन भनेर हिजो एउटा कुन चाहिँ बोल्दै थियो। भक्तपुरमा के के गरेँ मैले भनेको र आएको बेलामा यो भक्तपुर सुर्बिनाको 4-5 वटा घुमेर जानु होला। महेश बस्नेत सांसदले के गरेको छ?
हस्, thank you.
हस्।